सहरतिर वृद्धाश्रम पनि बनाइन्छ। वृद्धाश्रममा लगेर बा आमालाई छाडेका कथाहरू हामी समाचारमा पनि पढ्छौँ, साहित्यमा पनि पढ्छौँ। तपाईँले रिटायर्ड होममा बसेका आमाहरूको प्रसङ्ग ल्याउनु भएको छ। रिटायर्ड होमका आमाहरू र वृद्धाश्रमका आमाहरूमा के फरक रहेछ?
अलिकति फरक छ। यो च्याप्टर चाहिँ सम्बन्धको बारेमा लेखिएको। एक्लै बस्नु भनेको धेरै गाह्रो कुरा होइन यदि तपाईँ सम्बन्धबाट घेरिएको हुनुहुन्छ भने। एक्लै बस्नुभएको छ तर तपाईँको छोराले छोरीले तपाईँलाई दिनमा 3 चोटि फोन गर्छ, 3 चोटि भिडियो कल गर्नुहुन्छ भने त्यो त्यति धेरै एक्लो हुनु होइन। तर तपाईँ समूहमा बस्नुहुन्छ, परिवारमा बस्नुहुन्छ र पनि तपाईँलाई कसैले सोच्दैन, कसैले सोध्दैन तपाईँलाई कस्तो भइरहेछ, खाना खानुभयो कि भएन, शरीर दुखिरहेछ कि भनेर कसैले सोध्दैन भने त्यो झन् धेरै एक्लो हुनु रहेछ कि। एक्लो हुनु भनेको मान्छेहरूको वरिपरिको बिचमा नहुनु मात्रै होइन, कसैले तपाईँलाई केही के भयो भनेर नसोधिदिनु पनि रहेछ। त्यसैले मेरो विचारमा रिटायर्ड होममा बसिरहेको आमाहरूको समूहमा बस्नु भएको छ। र अर्को धेरै आमाहरूले चाहिँ त्यो अहिले हेर्नु न सामाजिक सञ्जालको कत्रो महत्त्व छ, सरकारले कस्तो नबुझेको होइन, सामाजिक सञ्जालमा उहाँहरूको ग्रुप छ कि होइन, आफूले हुर्काएका 25 छोराछोरीहरू त्यहाँ छन् र आमाहरूले बुझ्छन् नि, मेरो छोरी नेपालगञ्ज मेडिकल कलेजमा नर्स छ, यति बेला ड्युटी गरिरहेकी छ, ऊ सोचिरहेको हुन्छ नि मेरो 2 बजेको ड्युटी छ छोरीको, उनी छोरीसँगै हुन्छन् त्यति बेला होइन। गाउँमा एउटा बुवा हुन्छ, सहरमा छोरोले क्यामेराम्यानको काम गरिरहेको हुन्छ र बालाई थाहा हुन्छ ए 12 बज्यो, छोरो क्यामेरा समातेर कतै दौडिरहेको होला, छोरा बाउसितै हुन्छ त्यति बेला होइन। तर छोराले दिनमा एकचोटि दुईचोटि उसलाई फोन गरिदिएको छ भने बाले पुरै बुझ्छ कुरा, मेरो छोरो जागिर खाइरहेको छ, कर्म गरिरहेको छ र मेरो छोरोले मलाई माया गर्छ, म मेरो छोरैसँग छु भन्ने उनीहरूलाई फिल हुँदो रहेछ। तर फोनै नजानु भनेको संवादै हुनु नसक्नु चाहिँ त्यो एक्लो हुनु हो।